स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। हाम्रो गाउँघरतिर चाहिँ आजभोलि चाहिँ कोदोको बिउ राख्ने चाहिँ चटारो चलिरहेछ है त। अब हाम्रो पनि आज हिजो अस्ति घसेर चलायो, अब आज चाहिँ मल बोकेर भोलि पर्सि कहिले हुन्छ अब फेरि कोदो बिउ राख्छौँ है त। अब बाबाले चाहिँ मल भारी हाल्ने, मैले चाहिँ बोक्ने भइरहेछ। हाम्रो फेरि धानको कोदोको बियार चाहिँ ऊ वहाँ छ, हो यहाँ हो, यहाँ हो। अहिले एक दुई खत खेप लगाएर देखेछ हल्का फुल्का। अब बिस्तारै अब त्यहाँ भर्नुपर्छ। यस्तो छ है त हाम्रो गाउँठाउँतिर चाहिँ अब कोदोको बिउ राख्ने अब तुरातुर हुन्छ। अनि त्यसपछि चाहिँ कुरो यस्तो छ है त। मल चाहिँ अलिक गरुङ्गो गरुङ्गो छ है त, पानी परेर चाहिँ चिसो छ, त्यही भएर चाहिँ अलिक गरुङ्गो छ है त।
भान्जा।
हजुर माइजू, गोठाइनु भयो माइजू?
ब्याटला हो? हजुर बाबु।
ए हजुर माइजू।
ब्याटला हो? ऊ उहाँ।
हजुर। अन्तिम खेप है अब चाहिँ, अब हामी चाहिँ बारीतिर भेटौँ है त। ल आजलाई चाहिँ यति नै भयो है त। आज मैले चाहिँ बोकेको ब्याटको गराहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। आज मैले बोकेको ब्याटको गराहरू चाहिँ यता छ, यस्तो छ जिन्दगानी। हट ऐसा यही है मैले बोकेको आजको ब्याटको गरा। के गर्ने, हाम्रो ब्याटको गरा चाहिँ कोदोको ब्याट चाहिँ यही हो। अनि फेरि अर्को ठाउँमा नि राख्छ, त्यो चाहिँ पछि देखाउँला, त्यो ठाउँमा नि मल बोक्न छ। हाम्रो कोदोको ब्याटहरू चाहिँ दुई ठाउँमा राख्छ। के गर्ने, हाम्रो चाहिँ अर्को चाहिँ बाँदरगोठतिर राख्छ के। यस्तै छ। अब आजलाई चाहिँ यसैमा एन्डिङ गर्न चाहेँ मैले चाहिँ, यसैमा चाहिँ मैले बिट मार्न चाहेँ है त। के भने अब बिउ राखेको चाहिँ जोतेकोहरू चाहिँ भोलि अर्को भिडियोमा देखाउँला। हस् त, धन्यवाद, बाई बाई, फेरि भेटौँला है त।